नमस्ते, स्वागत छ तपाईहरुलाई विकली एनालाइसिस भिडियोमा, जुन चाहिँ म गएको हप्ता नेप्सेको कस्तो खालको पर्फर्मेन्स रह्यो, अबको दिनमा कस्तो खालको पर्फर्म गर्ने देखिन्छ चार्टको थ्रुबाट हेर्दाखेरि विकली टाइम फ्रेममा नेप्से सब इन्डेक्सको बारेमा चाहिँ भन्न गइरहेको छु, जुन चाहिँ आज शनिबार रहेको छ। भिडियो हेर्नुहोला। र यो रहेको छ नेप्सेको विकली टाइम फ्रेमको चार्ट हो। यो विकली टाइम फ्रेमबाट हेर्दा नेप्सेमा म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भर्खर जेनेरेट भएको छ। तपाईँको डेमा हेर्नुभयो भने चाहिँ म्याक्डी एकदमै माथि गएको जस्तो देखिन्छ। यसमा चाहिँ तपाईँको लगभग कन्भर्जन लाइन आसपास नै छ, यानि कि मार्केट बढ्ने सम्भावना हाई देखिन्छ विकली टाइम फ्रेमको थ्रुबाट म्याक्डीको बेसिसबाट हेर्दाखेरि। र आरएसआई हेर्नुहुन्छ भने नेप्सेको विकली टाइम फ्रेममा आरएसआई रहेको छ तपाईँको 68.97, जुन चाहिँ बुलिस मोमेन्टम क्यारी गरिसकेको छ, 68.97% रहेको छ। भोल्युम हेर्नुहुन्छ भने गएको हप्ता नेप्सेमा राम्रो भोल्युम इन्क्रिज भएको छ, जुन रहेको थियो एभरेज भोल्युम 40 अर्ब 34 करोड बराबरको ट्रान्जेक्सन थियो एभरेज भोल्युम भने गएको हप्ता नेप्सेको भोल्युम डबलभन्दा माथि आएको छ, जुन रहेको छ 95 अर्ब 94 करोड बराबरको ट्रान्जेक्सन भएको छ। एभरेज भोल्युमभन्दा 2 टाइम्स बेसी चाहिँ भोल्युम इन्क्रिज भएको देख्न सक्नुहुन्छ नेप्सेमा। र क्यान्डल वाइज हेर्नुहुन्छ भने नेप्सेको क्यान्डल चाहिँ कम्प्लिटली बुलिस मारुबोजु बनाउँदै बनाउँदै गइरहेको छ, जुन चाहिँ 4 हप्ता भयो नेप्से कन्टिन्यू बढ्न थालेको, जुन चाहिँ सबै बुलिस क्यान्डल सिनेरियो बन्दै माथि गइरहेको छ। र गएको हप्ता नेप्से तपाईँको 112.01 अङ्कले बढ्दै 2982.64 बिन्दुमा क्लोजिङ दिएको छ, जुन अर्को गएको हप्ताभन्दा यो हप्ता चाहिँ 3.90%ले बढेर बन्द भएको छ नेप्से। र अबको हप्ता कस्तो देखिन्छ नेप्से टेक्निकल थ्रुबाट हेरौँ भिडियोमा। नेप्सेको क्यान्डल एकदमै बुलिस मोमेन्टम क्यारी गरिरहेको छ, कन्टिन्यू 4 हप्ता भयो नेप्से बढ्न थालेको र नेप्से अब लगभग टार्गेटको आसपास छ, यही जोनमा चाहिँ ट्र्याप भएर बसेको छ। जुन क्यान्डल छ, पोइन्ट छ तपाईँको 2943.61देखि 3048.15 चाहिँ नेप्सेको टार्गेट छ, अथवा यो जोन ब्रेक गरेपछि फर्दर बुलिस मोमेन्टम क्यारी गर्नेछ नेप्सेले र टार्गेट यो पोइन्टलाई ब्रेक चाहिँ गर्नुपर्ने थ्रु देखिन्छ। विकली टाइम फ्रेमबाट 3048.15 चाहिँ पहिलो टार्गेट हुन गयो, अथवा भनौँ त्यो पोइन्ट ब्रेक गरेपछि नेप्से फर्दर नेक्स्ट राम्रो मुभ आउन सक्ने सम्भावना रह्यो। र नेप्सेलाई विकली टाइम फ्रेमबाट हेर्दाखेरि तपाईँको विकली टाइम फ्रेमको सपोर्ट पोइन्ट रहेको छ कति भन्दा 2856.88 चाहिँ नेप्सेको विकली टाइम फ्रेमबाट स्ट्रङ पोइन्ट रहेको छ। र यो 3048.15 को पोइन्टलाई यदि नेप्सेले ब्रेक गरेर माथि सस्टेन भयो भने नेप्सेको फर्दर नेक्स्ट टार्गेट कति रहनेछ भन्दा गएको बुल जुन चाहिँ तपाईँको रहेको छ 2021 अगस्त 15 को क्यान्डलको हाई रहेको छ 3105.32देखि 3226.89 चाहिँ नेप्सेको नेक्स्ट टार्गेट रहनेछ। र त्यो क्यान्डलको हाई ब्रेक गरेर आइसकेपछि मात्रै नेप्सेमा चाहिँ तपाईँको अब चाहिँ नेप्सेमा बुल लाग्यो है भन्ने कुरा चाहिँ इन्डिकेट हुन्छ। र त्योभन्दा माथि यदि बुल लाग्यो भने नेप्सेको टार्गेट कति देखिन्छ त हामी फिबोनाचीको बेसिसबाट हेरौँ। त्यसपछि नेप्सेको टार्गेट रहनेछ तपाईँको 3613 पहिलो, सेकेन्ड रहनेछ तपाईँको 4104.27। यो चाहिँ बुल सिनेरियो क्यारी गरेर कन्टिन्युस नेप्सेले अप ट्रेन्डको सङ्केत दिएको खण्डमा मात्रै म्याच हुनेछ है। यो चाहिँ तपाईँको फिबोनाचीको बेसिसबाट भयो। 3226.89 ब्रेक गरेको खण्डमा नेप्सेको टार्गेट पहिलो 3613.05 पहिलो रहनेछ भने त्यसपछि सायद माइनर करेक्सन आउँछ होला, अथवा यही हाई ब्रेक गरेपछि पनि माइनर करेक्सन आउने सम्भावना हाई। करेक्सन नआइकन गयो भने झन् खतरा हुन्छ, माथि गएपछि झन् स्पिडली झर्ने सम्भावना रहन्छ। सेकेन्ड टार्गेट 4104.7 रहनेछ, 27 रहनेछ नेप्सेको विकली टाइम फ्रेमबाट हेर्दा। नेप्से तपाईँको ठिकै देखिन्छ, भोल्युमले पनि साथ दिएको छ, इन्डिकेटर आरएसआई म्याक्डी सबै चिजबाट साथ दिएको हुनाले सायद नेप्सेमा बुल लाग्ने सम्भावना मेरो साइडबाट पनि एकदमै हाई देखिन्छ। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा हाम्रो पहिलो रहेको छ banking sub index. Banking sub index लगाउँदै गर्दाखेरि ब्याङ्किङ सब इन्डेक्समा चाहिँ स्ट्रङ बाई सिग्नल बनेको छ म्याक्डीको थ्रुबाट, जुन चाहिँ तपाईँको नेप्सेको कन्भर्जन लाइनभन्दा माथि बाई सिग्नल दियो। यो कन्भर्जन लाइनभन्दा तल बाई सिग्नल दियो भने चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै पावरफुल हुन्छ है। त्यसैले यो कुरा पुष्टि गर्नको लागि ब्याङ्किङ सब इन्डेक्सले कसरी पर्फर्म गर्छ त्यो कुरा चाहिँ आगामी दिनमा हेर्न बाँकी रह्यो ब्याङ्किङ इन्डेक्स बढेको खण्डमा। म्याक्डीबाट चाहिँ एकदम स्ट्रङ बनेको छ यो। आरएसआई हेर्नुहुन्छ भने यसको आरएसआई 66.01, यानि कि बुलिस मोमेन्टम यसले पनि क्यारी गरिसकेको छ। भोल्युम हेर्नुहुन्छ भने भोल्युम यसमा पनि तपाईँको एभरेज भोल्युमभन्दा 3 टाइम्स बेसी आएको छ गएको हप्ता। जुन एभरेज भोल्युम रहेको छ 3 अर्ब 5 करोड बराबरको ट्रान्जेक्सन हुनुपर्नेमा भयो कति भन्दा 9 अर्ब 47 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ नेप्सेको ब्याङ्किङ सब इन्डेक्सको भोल्युम। क्यान्डल वाइज हेर्नुहुन्छ भने अघि नै भने जस्तै नेप्से तपाईँको कन्टिन्युस बढिराख्दाखेरि 4 हप्ता यो पनि राम्रै बढेर बन्द भएको छ र यो विक सरी गएको हप्ताको विकको लो पोइन्ट 1508.29 चाहिँ तपाईँको स्ट्रङ पोइन्ट हुनेछ भने गएको हप्ताको हाई पोइन्ट 1568.65 ब्रेक गरेपछि राम्रो मोमेन्टम आउने देखिन्छ। पहिलो टार्गेट 1632.65 भने सेकेन्ड टार्गेट तपाईँको ब्याङ्किङ सब इन्डेक्सको 1755.37 र यदि नेप्सेले तपाईँको अल टाइम हाई ब्रेक गरेर माथि जान सफल भएको खण्डमा ब्याङ्किङ सब इन्डेक्स पनि तपाईँको यो जुन हाई छ बुलको हाई 2070देखि 2191 चाहिँ थर्ड टार्गेट रहनेछ मेरो साइडबाट। र ब्याङ्किङ सब इन्डेक्समा तपाईँले फन्डामेन्टल स्ट्रङ डिभिडेन्ड हिस्ट्री राम्रो भएको ब्याङ्क हेर्नुहोला, जुन मैले गएको हप्ता विकली एनालाइसिस भिडियोमा स्टकको नाम भनिदिएको छु। याद छ भने तपाईँलाई ठिक छ, याद छैन भने त्यो भिडियो गएर एकचोटि तपाईँले हेर्नुहोला स्टकको नाम थाहा पाउनको लागि। सेकेन्डमा रहेको छ हाम्रो development bank index. Development bank index पनि म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्से जस्तै स्ट्रङ बाई सिग्नल जेनेरेट गरेको छ, जुन चाहिँ भ्यालिड छ। आरएसआई यसको हेर्नुहुन्छ भने 68.31, यानि कि यसले पनि बुलिस मोमेन्टम क्यारी गरिसकेको छ। भोल्युम हेर्नुहुन्छ भने यसमा पनि एभरेज भोल्युमभन्दा तपाईँको 3 टाइम्स बेसी आएको छ। 9 अर्ब 53 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ गएको हप्ता। क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि बुलिस मोमेन्टम क्यारी गर्दै गर्दै गएको छ र यसले चाहिँ गएको बुलको हाईको क्यान्डललाई चाहिँ लगभग मिट गर्ने जस्तो देखियो, जुन रहेको छ तपाईँको 6425.27 पहिलो टार्गेट। यही गएको हप्ताको क्यान्डलको लो पोइन्ट 6004.34 चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको चाहिँ स्ट्रङ पोइन्ट हुन गयो करेक्सन आएको खण्डमा। र फिबोनाचीको बेसिसबाट यदि 6425.27 पहिलो टार्गेट अथवा भनौँ त्यो ब्रेक गरेपछि फर्दर नेक्स्ट राम्रो मुभ आउने सम्भावना हाई। र फिबोनाचीको बेसिसबाट हामी हेर्दै गर्दा पहिलो टार्गेट डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको रहनेछ तपाईँको 7373.79 पहिलो टार्गेट। सेकेन्ड टार्गेट रहनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको 8580.35। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा पनि तपाईँले के हेर्नु पर्यो, डिभिडेन्ड हिस्ट्री राम्रो भएको बुलिस मोमेन्टम क्यारी गरेको स्टक नै हेर्नुहोला डेभलपमेन्ट ब्याङ्क इन्डेक्स र लार्ज क्याप हेर्नुहोला डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। तेस्रोमा रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स म्याक्डीबाट स्ट्रङ बाई सिग्नल बनेको छ, जुन यसमा पनि कन्भर्जन लाइन अथवा हिस्टोग्राम लाइनभन्दा चाहिँ तल बनेको छ, एकदम पावरफुल हुन्छ। आरएसआई यसको बन्ने क्रममा छ 54.31, यसले चाहिँ बुलिस मोमेन्टम क्यारी गरिसकेको छैन। क्यारी गर्नको लागि 60 भन्दा एबभ हुनुपर्छ आरएसआई, जुन चाहिँ यसको भइसकेको छैन र यो चाहिँ सायद हुने क्रममा छ। भोल्युम हेर्नुहुन्छ भने गएको हप्ता भोल्युम यसमा पनि 3 टाइम्स बेसी आएको छ, जुन 3 अर्ब 20 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि बुलिस क्यान्डल नै फर्म हुँदै हुँदै गइरहेको छ र फाइनेन्स इन्डेक्स तपाईँको अबको दिनमा पहिलो टार्गेट 2999.64, सेकेन्ड टार्गेट तपाईँको 3197, थर्ड टार्गेट यसको रहनेछ 3837.02। करेक्सन आउँछ भने स्ट्रङ पोइन्ट 2558.95 रहनेछ फाइनेन्स इन्डेक्सको र यो चाहिँ त्यस्तो राम्रो बनिसकेको छैन विकली टाइम फ्रेमबाट, त्यसैले यसलाई चाहिँ तपाईँले विचार गर्नुहोला। अथवा नेप्से करेक्सन आएको बेलामा मात्र फाइनेन्स इन्डेक्स चल्ने भएको हुनाले गएको हप्ता नेप्से राम्रै बढेको छ, सबै सब इन्डेक्सले पर्फर्म गरेको छ। त्यो पर्फर्म गर्ने क्रममा फाइनेन्स इन्डेक्सले चाहिँ पर्फर्म अलिकति स्लो गरे जस्तो देखियो मेरो साइडबाट। अर्को फोर्थमा रहेको छ हाम्रो sub index hotel and tourism sub index. यसमा पनि म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल जेनेरेट गरेको छ। आरएसआई यसको पनि बुलिस मोमेन्टम क्यारी गरेको छ 67.41। भोल्युम हेर्नुहुन्छ भने यसमा पनि लगभग 2 टाइम्सभन्दा बेसी भोल्युम आएको छ, जुन रहेको छ 2 अर्ब 53 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। र होटेल एन्ड टुरिज्म इन्डेक्सको पनि क्यान्डल सेम अहिलेसम्म ब्रिफिङ गरे जस्तै यसमा पनि बुलिस मोमेन्टम क्यारी गरेको छ र यसको टार्गेट पहिलो नै 7961.21 रहेको छ। स्ट्रङ पोइन्ट गएको हप्ताको लो 7087.47 रहेको छ भने फिबोनाची बेसिसबाट अब यसको सेकेन्ड र थर्ड टार्गेट कति भन्दै गर्दा अब सेकेन्ड टार्गेट रहनेछ तपाईँको यसको पनि अल टाइम हाई जुन 8532.54 भने थर्ड टार्गेट रहनेछ तपाईँको 9259.31 hotel and tourism sub index. र होटेल एन्ड टुरिज्म सब इन्डेक्समा पनि तपाईँले के हेर्नु पर्यो, फन्डामेन्टल स्ट्रङ, डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनी नै हेर्नु पर्यो मेरो साइडबाट। र पाँचौँ नम्बरमा रहेको छ हाम्रो hydro power sub index। Hydro power sub इन्डेक्सको chart लगाउँदै गर्दा hydro power sub index हेर्नुभयो भने तपाईँको म्याक्डीबाट यसमा स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ, लाइक नेप्से जस्तै बनेको छ यो। यो पनि भर्खरै बनेको छ विकली टाइम फ्रेममा हाइड्रो पावर सब इन्डेक्स है। अरू सब इन्डेक्स अलि अगाडि बढेको थियो, गएको हप्ता पनि मैले भनेको थिएँ भने यो हप्ता हाइड्रो पावर सब इन्डेक्स राम्रो बनेको छ म्याक्डीको थ्रुबाट। आरएसआई हेर्नुहुन्छ भने हाइड्रो पावर सब इन्डेक्सको आरएसआई रहेको छ तपाईँको 65.80, यानि कि बुलिस मोमेन्टम यसले पनि क्यारी गर्यो। भोल्युम हेर्नुहुन्छ भने हाइड्रो पावर सब इन्डेक्सको भोल्युम चाहिँ सरी एभरेज भोल्युमभन्दा डबल आएको छ, जुन रहेको छ तपाईँको 34 अर्ब 96 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। र हाइड्रो पावर सब इन्डेक्सको क्यान्डल हेर्नुभयो भने यसमा पनि same scenario, all time high break गर्ने क्रममा छ यो र बुलिस मोमेन्टम क्यारी गर्दै यसमा चाहिँ 2 हप्ता मात्रै बढेको छ। गएको भिडियोमा सरी गएको अघि नै मैले देखाएको सब इन्डेक्स र नेप्सेमा 4 हप्ता बढिसकेको छ भने हाइड्रो पावर सब इन्डेक्स चाहिँ 2 हप्ता तपाईँको रेस्ट गरिसकेपछि बल्ल यो 2 हप्ता बढ्न सुरसार गरेको छ, जुन चाहिँ पहिलो टार्गेट यही रिसेन्ट हाई गएको बुलको high hydro power sub index 3955.92 रहेको छ भने अब हामी फिबोनाचीको बेसिसबाट हेऱ्यौँ भने तपाईँको हाइड्रो पावर सब इन्डेक्सको नेक्स्ट फर्दर टार्गेट कति देखिन्छ हेरौँ। अब हामी यो फिबोनाचीको बेसिसबाट अब हाइड्रो पावर सब इन्डेक्सले पहिलो टार्गेट 3955.92 विकली टाइम फ्रेममा, सेकेन्ड टार्गेट रहनेछ तपाईँको 4521.12, थर्ड टार्गेट रहनेछ तपाईँको हाइड्रो पावर सब इन्डेक्सको 5240.09 मेरो साइडबाट। र हाइड्रो पावर सब इन्डेक्समा तपाईँले कस्तो खालको स्टक किन्नु पर्यो? फन्डामेन्टल राम्रो, लार्ज क्याप, बजारमा धेरै डिमान्ड भएको त्यस्तो कम्पनी चाहिँ हेर्नुहोला है, जुन चाहिँ लो क्याप अथवा निश्चित व्यक्ति लाएर अथवा तपाईँको अपरेटर लाएर बढाएको स्क्रिप्ट चाहिँ कृपया नहेर्नु होला। बुल रनमा तपाईँलाई त्यसले चाहिँ त्यस्तो धेरै नाफा नदिन सक्छ। त्यसैले fundamental strong, large cap, dividend history राम्रो भएको हेर्नुभयो भने तपाईँले त्यो स्टकलाई चाहिँ बुल रनभरि नै क्यारी गरेर लान मिल्छ हाइड्रो पावर सब इन्डेक्समा हेर्नु होला है त। अर्को रहेको छ तपाईँको investment sub index। Investment sub index हेर्नुभयो भने म्याक्डीको थ्रुबाट यसमा पनि स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। आरएसआई यसको पनि बुलिस मोमेन्टम क्यारी गरिसकेको छ, जुन रहेको छ तपाईँको 67.29। भोल्युम हेर्नुहुन्छ भने यसमा एभरेजभन्दा डबल मात्रै आउन खोजेको छ, जुन रहेको छ तपाईँको 5 अर्ब 34 करोड। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि लगभग 4 हप्ता बढिसकेको छ र यसको टार्गेट अब विकली टाइम फ्रेमबाट पहिलो रहेको छ रिसेन्ट हाई, जुन चाहिँ 125.74 गएको वर्षको हाई रहेको छ यो। र फिबोनाचीको बेसिसबाट अब हेऱ्यौँ भने यसको टार्गेट कति रहन्छ भन्दा सेकेन्ड टार्गेट 133.62, थर्ड टार्गेट रहनेछ तपाईँको 143.64 इन्भेस्टमेन्ट सब इन्डेक्स। र इन्भेस्टमेन्ट सब इन्डेक्समा तपाईँले कस्तो खालको कम्पनी किन्ने भन्दा लार्ज क्याप, म नामै लिइदिन्छु यसमा चाहिँ एचआइडिसिएल, एचआइडिसिएल पी र निफ्रा हेर्नु होला। इन्भेस्टमेन्ट सब इन्डेक्स अबको दिनमा पनि ट्रेड गर्नको लागि भन्दा पनि पोजिसन ट्रेड, जुन चाहिँ तपाईँले 2-3 महिना वेट गर्ने अथवा इन्भेस्ट नै गर्ने हिसाबले हो भने पनि सिआइटी कम्पनी बेस्ट हुनसक्छ है। अर्को रहेको छ तपाईँको life insurance। Life insurance weekly time फ्रेमबाट हेर्दै गर्दा यसमा म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। यसमा हाइड्रो पावर र तपाईँको नेप्सेमा सेम खालको चाहिँ म्याक्डीको थ्रुबाट इन्डिकेसन छ है। र यसको आरएसआई हेर्नुहुन्छ भने 63.58 बिन्दुमा आइपुगेको छ, जुन चाहिँ बुलिस मोमेन्टम भर्खरै क्यारी गर्यो भनेर चाहिँ यसले चाहिँ इन्डिकेट गरिरहेछ आरएसआईको थ्रुबाट। भोल्युम हेर्नुहुन्छ भने यसमा एभरेजभन्दा डबल आएको छ, जुन 3 अर्ब 95 करोड बराबरको रहेको छ। क्यान्डल हेर्नुहुन्छ भने बुलिस मरबुजो क्यान्डल बनाएको छ र यसको पनि पहिलो टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 14,967, सेकेन्ड टार्गेट तपाईँको 15,197, तलतिर आउने क्रममा स्ट्रङ पोइन्ट 13,681 र यसपछि पनि तपाईँको फर्दर माथि जान्छ भने यसको टार्गेट थर्ड चाहिँ रहनेछ तपाईँको कति भन्दा 17,018.11 चाहिँ लाइफ इन्सुरेन्सको थर्ड टार्गेट रहनेछ मेरो साइडबाट। र लाइफ इन्सुरेन्स चाहिँ तपाईँको बन्ने क्रममा छ। यसमा पनि अब कम्पनीहरू तपाईँले यो रिपोर्ट, क्वार्टर रिपोर्टहरू हेरेर तपाईँले छान्न सक्नुहुन्छ है लाइफ इन्सुरेन्स। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index, जुन चाहिँ यो पनि म्याक्डीबाट भर्खरै बन्ने क्रममा छ। लाइक अघि नै भने जस्तै लाइफ इन्सुरेन्स र हाइड्रो पावर अनि नेप्सेको जस्तै छ यसको पनि म्याक्डी। आरएसआई हेर्नुहुन्छ भने बुलिस मोमेन्टम क्यारी गरिसकेको छ, 67.63 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा 3 टाइम्स बेसी आएको छ, जुन 4 अर्ब 96 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यसको पनि बुलिस मरबोजु क्यान्डल बनाउँदै बनाउँदै गएको छ 4 हप्ता। यसको पहिलो टार्गेट 8007, सेकेन्ड टार्गेट तपाईँको 8529.28 र थर्ड टार्गेट हामी फिबोनाचीको बेसिसबाट हेर्नेछौँ, जुन तपाईँको थर्ड टार्गेट रहनेछ कति भन्दा 9068.69 चाहिँ थर्ड टार्गेट। फोर्थ टार्गेट रहनेछ तपाईँको यसको 9754.86 म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको चाहिँ टार्गेट रहनेछ। र यसमा पनि तपाईँले म्याक्सिमम् सिमेन्ट कम्पनी नै भएको हुनाले सिमेन्ट कम्पनीलाई नै स्पेसल्ली हेर्नुहोला म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा। अर्को रहेको छ तपाईँको micro finance index. Micro finance index चाहिँ म्याक्डीबाट एकदम स्ट्रङ बाई सिग्नल छ, जुन चाहिँ हिस्टोग्रामभन्दा तल बनेको छ। एकदम पावरफुल हुन्छ यो, जुन कुरा चाहिँ यसले पुष्टि गरिसकेको छ। आरएसआई हेर्नुहुन्छ भने 71.01 बुलिस मोमेन्टम क्यारी गरिसकेको छ। भोल्युम हेर्नुहुन्छ भने 5 टाइम्स बेसी आएको छ है। गएको हप्ता चाहिँ म्यासिभ रूपमा भोल्युम आएको छ माइक्रो फाइनेन्स इन्डेक्समा। जुन एभरेज भोल्युम थियो 2 अर्ब 6 करोडको भने यसमा भोल्युम आएको छ 10 अर्ब 16 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ माइक्रो फाइनेन्स इन्डेक्समा। र क्यान्डल हेर्नुहुन्छ भने यसको चाहिँ एकदमै बुलिस मोमेन्टम क्यारी गर्दै गइरहेको छ र यसको पहिलो टार्गेट चाहिँ लगभग यसले मिट गर्ने क्रममा छ 5756.89 फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट तपाईँको माइक्रो फाइनेन्स इन्डेक्सको 6053.83 भने हामी अब फिबोनाचीको बेसिसबाट हेरौँ थर्ड टार्गेट चाहिँ कति देखिन्छ यसको भन्दा थर्ड टार्गेट रहनेछ तपाईँको यसको 6828.67 चाहिँ माइक्रो फाइनेन्स इन्डेक्सको थर्ड टार्गेट रहनेछ। र माइक्रो फाइनेन्स इन्डेक्समा पनि तपाईँले कस्तो खालको कम्पनी किन्नु पर्यो, डिभिडेन्ड हिस्ट्री राम्रो भएको large cap fundamental strong company हेर्नुहोला माइक्रो फाइनेन्स इन्डेक्स। अर्को रहेको छ तपाईँको non life insurance. Non life insurance पनि म्याक्डीबाट स्ट्रङ बाई सिग्नल बनेको छ, अघि न भनेको जुन चाहिँ हिस्टोग्रामभन्दा तल बनेको छ, यो पनि पावरफुल। आरएसआई यसको बन्ने क्रममा छ 63.29, भर्खरै बुलिस मोमेन्टम क्यारी गरेको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा डबल रहेको छ, 2 अर्ब 45 करोड बराबरको ट्रान्जेक्सन भएको छ गएको हप्ता। क्यान्डल हेर्नुहुन्छ भने यो पनि कम्प्लिटली बुलिस मर्बोजो क्यान्डल बनाएको छ र मोमेन्टम यसले क्यारी गर्नको लागि 13,756.76 ब्रेक गर्नु पर्यो। पहिलो टार्गेट 14,849, सेकेन्ड टार्गेट तपाईँको रिसेन्ट हाई 15,710 भने स्टप लस अथवा स्ट्रङ पोइन्ट 12,996.18 रहनेछ मेरो साइडबाट नन लाइफ इन्सुरेन्स। अर्को सेक्टर रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। आरएसआई यसको 72.62 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने यसको पनि लगभग 3 टाइम्स बेसी आएको छ, जुन 7 अर्ब 38 करोड बराबरको ट्रान्जेक्सन भएको छ गएको हप्ता। क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मर्बोजो क्यान्डल बनाएको छ, 251.91 पोइन्ट बढेको छ, यो 10.19% बढेको छ इन्डेक्स नै र यो इन्डेक्स अल टाइम हाई लगाइसकेको छ यसले। र अब यसको टार्गेट कति देखिन्छ भनेर हामी हेर्दै गर्दा यसले फर्स्ट टार्गेट मिट गरेको छ, 2732.98 फर्स्ट टार्गेट थियो भने गएको हप्ता 2741.96लाई टच गरेर आएको छ यसले। सेकेन्ड टार्गेट तपाईँको 2871.13, थर्ड टार्गेट 3132.27 रहनेछ अदर इन्डेक्सको चाहिँ टार्गेट। र करेक्सन आएछ भने तपाईँको स्ट्रङ पोइन्ट 2468.89 अदर इन्डेक्सको चाहिँ स्ट्रङ पोइन्ट रहनेछ। र अदर इन्डेक्समा चाहिँ बढ्न बाँकी भएका कम्पनी हेर्नुहोला, धेरै बढिसकेका कम्पनी चाहिँ कृपया नहेर्नुहोला भन्न चाहे मेरो पर्सनल ओपिनियन। अर्को रहेको छ लास्ट इन्डेक्स, जुन तपाईँको रहेको छ trading index. Trading index sideways छ कम्प्लिटली। यो 4-5 हप्ता चाहिँ एउटै जोनमा ट्र्यापिङ भयो जस्तो देखिन्छ। म्याक्डीबाट बाई सिग्नल बनाएको छैन, बन्ने क्रममा छ। आरएसआई पनि यसको बन्ने क्रममा छ, जुन तपाईँको 51.38 रहेको छ भने भोल्युम तपाईँको 16 अर्ब 39 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ गएको हप्ता। Candle wise hammer candle form भएको छ र घट्ने क्रममा हमर बन्यो भने माथि जाने सम्भावना हाई। यो चाहिँ बाइङ जोनमा छ र यसमा तपाईँको जम्मा दुईवटा कम्पनी छ, एसटिसी र बिबिसी, दुइटै बाइङ जोनमा छ मेरो साइडबाट, जुन तपाईँको 3955 लो पोइन्ट भने अब स्ट्रङ मोमेन्टम क्यारी गर्नलाई 4334 ब्रेक गर्नु पर्यो यसले। यसको टार्गेट पहिलो 5062, सेकेन्ड टार्गेट तपाईँको रहनेछ 5540.97 र यसमा भएको एसटिसी चाहिँ स्पेसली हेर्नुहोला मेरो साइडबाट। यो हप्ता तपाईँको सरसर्ती हेर्दाखेरि गएको हप्ताको थ्रुबाट हेर्दा नेप्से तपाईँको ठिकै देखिन्छ, जुन चाहिँ त्यस्तो खालको करेक्सन नदिकन बढेको हुनाले सबै सब इन्डेक्स राम्रो बनेको छ, एउटा फाइनेन्स इन्डेक्स छोड्ने क्रममा। र नेप्से तपाईँको करेक्सन नदिकन गएको हुनाले अलिकति डर चाहिँ बेसी देखियो बजारमा, किनकि अब मार्केट बढ्दै गर्दा बुल सिनारियो क्याच गर्ने हो कि अथवा फेरि लगेर माथि लगेर फसाउने हो कि भन्ने चाहिँ सम्भावना रह्यो। त्यसैले अरूको लैलैमा लागेर बाई सेल गर्नुभन्दा पनि तपाईँ आफ्नो हिसाबले आफ्नो मेहनतले चाहिँ तपाईँले स्टक मार्केटमा ट्रेड गर्नुहोला। नेप्से ठिकै देखिन्छ, करेक्सन आए पनि बेचेर भाग्नुपर्ने अवस्था चाहिँ देखिँदैन मेरो साइडबाट। त्यसैले नेप्सेको जस्तो खालको फर्मेसन भन्छ त्यही अनुसार डिसिजन गर्नुहोला। ट्रेडलाई कम गर्नुहोस्, पोजिसन ट्रेडलाई अलिकति बेसी बढाउनुहोस् र इन्भेस्टमेन्ट गर्ने हिसाबले अलिकति बेसी स्टक चाहिँ इन्भेस्टमेन्ट र यो पोजिसन ट्रेडको लागि छुट्याउनुहोस्। जुन तपाईँको ट्रेड छ 2-4 दिन 5 दिनमा गर्ने ट्रेडलाई चाहिँ अलिक कम गर्नुहोला, किनकि अब बुल सिनारियो लाग्दै गर्दा चाहिँ नेप्सेमा तपाईँको फर्मेसन राम्रो बन्ने क्रममा चाहिँ कम्पनीहरू पनि सबैले राम्रो पर्फर्म गर्न सक्छ। त्यसैले फन्डामेन्टल स्ट्रङ, डिभिडेन्ड हिस्ट्री राम्रो भएको नै सब इन्डेक्सबाट अथवा सबै सब इन्डेक्सबाट तपाईँले त्यस्तो खालको कम्पनी चुज गर्नु भन्दै आजको यो नेप्से अपडेट जुन विकली टाइम फ्रेमको अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।